안녕하세요 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको आफ्नै युट्युब च्यानलमा। आज हामीले च्याप्टर 10 को मुलगन खुइप सामान खरिद भन्ने च्याप्टर लिएर आइरहेका छौँ। तपाईँहरूले मिनिङ पढ्नुभन्दा अगाडि कपी र कलम लिएर बस्नुहोला। हामीले उच्चारण एउटै हुने अथवा फिसुतमाल सम्बन्धित फिसुतमालहरू पनि लेख्नेछौँ। भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टहरू दिन भने नभुल्नुहोला भन्दै आज हामी च्याप्टर 10 मुलगन खुइप सुरु गर्न चाहन्छौँ। मुलगन सामान, खुइप खरिद गर्नु, सादा किन्नु, खुमे आधा किन्नु है, खुमे आधा किन्नु। असो हो, ल ल स्वागत छ, आउनुहोस्। ख्वाइल फलफुल, ख्वाइलसँग अर्को यलमे पनि फलफुल। सिङसिङ आधा ताजा हुनु, योछङ आधा माग गर्नु अनुरोध गर्नु, साङथे अवस्था, खुदा ठुलो हुनु, छाक्ता सानो हुनु, सपसपादा निराश हुनु, पछुतो लाउनु, नमज्जा हुनु, साङ आधा बिग्रिएको हुनु, मान्था धेरै हुनु, छक्ता थोरै हुनु, सादा सस्तो हुनु, फिसादा महँगो हुनु, खापेप्ता हलुका हुनु, मुगप्ता गरौँ हुनु, खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु, सुबाक खरबुजा, ताल्गी स्ट्रबेरी, ओरेन्जी सुन्तला, साङ्जा बाकस, छाल राम्ररी, वन कोरियन पैसा वन। नुकिदा महसुस गर्नु, खामथान आधा प्रशंसा गर्नु, नोल्लाम अचम्म हुनु, छङमाल साँच्चै, अरेप्ता गाह्रो हुनु, थाल्लाक हटाउनु, वाफे मुद्रा, मुलफुम सामान, खुमे खरिद, थोन पैसा, छिफे। थोन भनेको सबै पैसालाई लेख्छ है, सिक्का पनि भयो अनि नगद हाम्रो कागजको हुन्छ नि नोट पनि भयो। थोन भनेको, छिफे भनेको नोट पैसा मात्रै, थोङजन भनेको सिक्का पैसा, यानगुम नगद, सिनङखादु क्रेडिट कार्ड, सामखुमगन उपहार कार्ड, खाप खाग्याक मूल्य, खाबुल काक्ता मूल्य घटाउनु, काक्ता भनेको घटाउनु है, खेसान आधा हिसाब गर्नु। अब तपाईँको खेसानगी, खेसानगी भन्यो भने क्यालकुलेटर, गी भनेको मिसिनलाई लाग्छ नि त, गी भनेको मिसिनलाई लाग्छ। खेसान आधा हिसाब गर्नु भने खेसानगी क्यालकुलेटर, नत्था राख्नु, फोजाङ आधा सादा प्याक गर्नु, फाकुदा र खेवान आधा साट्नु, वालबुल आधा पैसा फिर्ता गर्नु। अब हाम्रो यो फोजाङ आधा, फाकुदा, खेवान आधा, वालबुल आधा यो कुन बेला कसरी साट्नु वा कस्तो सामान प्याक गर्नु भन्ने विषयमा चाहिँ हामीले यसभन्दा अगाडि भिडियो पोस्ट गरिसकेका छौँ। एकचोटि त्यो भिडियो पनि हेर्नुहोला। फाजी पाइन्ट, थुल्दा बोक्नु, उठाउनु, अनि पैसासँग थुल्दा छ भने उठाउनु, के अरे पैसा छ भने लिनुहुन्छ क्या, उठाउनु, पैसासँग पनि थुल्दा लाग्छ क्या। जस्तै फोमगुम थुल्दा बिमा रकम पाउनु भन्नेतिर जान्छ। अजिरप्ता रिगटा लाग्नु, चक्कर लाग्नु, लथालिङ्ग हुनु, यसको ठेट मिनिङ चाहिँ लथालिङ्ग हुनु जान्छ। हाम्के सँगै, सिनबाल जुत्ता चप्पल, थात्ता बन्द गर्नु, छोङ्गी कागज, खाबाङ झोला कागजको झोला, थारुन फरक, थोङ्जागुल फुतागादा कामको अनुरोध गर्नु, मेङ्ग्रेङ आधा आदेश दिनु, मान्दुल्दा बनाउनु, फोजाङुल आधा प्याक गर्नु, खाबाङे नत्था खाबाङमा राख्नु, नत्था राख्नु हो भने नोत्था पनि राख्नु है। नत्था भनेको कुनै पनि सामान भित्र राख्नु, नोत्था भनेको सतहमा राख्नु। छाङमुनुल थात्ता झ्याल बन्द गर्नु। यो थात्ता छ नि, थात्ता चाहिँ झ्याल ढोकालाई मात्रै लाग्छ क्या, अरूलाई लाग्दैन है। खाबुल काक्ता मूल्य घटाउनु। अल्मा कति। हानगुक माल्लो मोहेयो कोरियन भाषामा के भनिन्छ? हानगुक कोरिया, माल भनेको भाषा, मोहेयो मो भनेको के, येयो भनेको इन्डिङ गरिन्छ नि त। मुइन फानमेजम, मुइन भनेको स्वचालित मान्छे बिना, फानमे फाल्ला भनेको बेच्नु, मेजम भनेको काउन्टर, मान्छे बिना बेच्ने काउन्टर पसल। छिकचप प्रत्यक्ष स्वयं। छादङ वा थोइदा, छादङ आधा भनेको स्वचालित, मुइन र छादङ आधा एउटै हो। सिसुथेम सिस्टम इङ्ग्लिस वर्ड हो। सिसुथेमुल थोङ्गे सिस्टम मार्फत प्रणाली मार्फत। साङफुम सामान, खागे पसल। खोगुबुवा थोइदा, खोगुब भनेको उच्च, खो भनेको उच्च हो। खोगुबुवा थोइदा उच्च स्तरीय बनाइनु। खोगुबुवा थोन सेन्सर उच्च स्तरीय, सेन्सर भनेको इङ्ग्लिस वर्ड सेन्सर। क्यामेरा क्यामेरा। खिसुल सिप प्रविधि। वारङ आधा लागु हुनु प्रयोग हुनु। मेजाङ स्टोर पसल। Mobile app mobile app. QR खोदु QR code. सुखेनादा scan गर्नु, हामीले स्क्यान गर्छौँ नि, स्क्यान गर्नु। साजन खेल्जे, साजन भनेको अग्रिम पनि हो एउटा अग्रिम, अनि अर्को डिक्सनेरी शब्दकोश डिक्सनेरी साजन भनेको, खेल्जे भनेको भुक्तानी गर्नु। साङफुम सामान। फाङसिक उरो तरिकाले, फाङसिक तरिका, फाङबप, फाङबप पनि तरिका। अब अर्को अब फाङबप तरिका। अब हाम्रो अर्को फाङसिम, फाङसिम भनेको लापरवाही। फाङसिक तरिका, फाङबप तरिका, फाङसिम फाछिमा म झुन्ने भने लापरवाही गर्नु। उनेङ थोइदा सञ्चालन हुनु। फेनुइछमछरम, फेनुइजम भनेको सुविधा, छरम भनेको जस्तै। उम्रियोसु पेय पदार्थ। ख्वाजा खाजा कुकिज आइटमहरू। अनि खानसिक, खानसिक भनेको पनि नास्ता। खुल्लाम्यान कप चाउचाउ। सेङफिल्मुम दैनिक अत्यावश्यक सामग्री। छोङ्न्यु प्रकार, छोङ्न्यु प्रकार हो होइन। छोङ्ग्रियो भनेको फेरि अन्तिम। मुइन मुन्गुजम बिना कर्मचारीको स्टेसनरी पसल। मुइन भनेको स्वचालित, मुन्गुजम भनेको स्टेसनरी पसल। थुकजङ विशेषता। छुइबिक आधा ह्यान्डल गर्नु सम्हाल्नु, छुइगुप आधा भनेको ह्यान्डल गर्नु सम्हाल्नु। इओयो यो बाहेक। मुइन सेथाक्सो, मुइन भनेको स्वचालित, सेथाक्सो भनेको लुगा धुने घर। मुइन क्याफे स्वचालित क्याफे। मुइन गोल्फुजाङ बिना स्वचालित गोल्फ मैदान। गोल्फु भनेको गोल्फ इङ्ग्लिस वर्ड, जाङ भनेको मैदान। सबिसु सेवा। फानमेजम पसल स्टोर। मुइन सेङसु फानमेजन, मुइन भनेको स्वचालित, सेङसु भनेको पानीकै मिनरल वाटर भन्छौँ नि हामीले, मिनरल वाटर। फानमेजम भनेको टिकट काउन्टर। मुइन खेरान फानमेजन, मुइन भनेको स्वचालित, खेरान भनेको अन्डा, फानमेजन पसल। मुइन आइसक्रिम फानमेजम, मुइन स्वचालित आइसक्रिम आइसक्रिम फानमेजन फानमेजम। मुइन रामेन फानमेजन, मुइन स्वचालित रामेन चाउचाउ फानमेजम पसल। मुइन ख्वाइल, मुइन भनेको स्वचालित ख्वाइल पसल, फानमेजम पसल। अन्जेदुन्जी जहिलेसुकै फिरियो आधा आवश्यक हुनु। छाङजम फाइदा राम्रो पक्ष, यसैलाई थानजम खराब पक्ष बेफाइदा। वैगुक इन छरम विदेशी जस्तै। यन छाङबेक भाषागत अवरोध, छाङबेक भनेको बन्देज गरिएको क्या। छायुरोप्ता स्वतन्त्र हुनु। खानफेनादा सहज सरल।
मुलगनुई साङथे मुलगनको अवस्था, सामानको अवस्था। हारिन हेङ्सा, हारिन भनेको छुट, हेङ्सा भनेको कार्यक्रम। खोल्ला कोका कोला। साइदा, साइदा भनेको स्प्राइट, साइदा स्प्राइट। युजी बाह्रगे, युजी भनेको टिस्यु पेपर बाह्रगे वटा। छिगवान कर्मचारी। छिकछप खेलज्यादा प्रत्यक्ष आफैले भुक्तानी गर्नु। फाङ्सिक तरिका उनेङ थैदा सञ्चालन हुनु। छमजम बिस्तारै निरन्तर क्रमशः। छमजम छुरा थुल्दा बिस्तारै छुल्दा भनेको घट्नु, छुल्दा घट्नु। अब यससँग हाम्रो छुङ्दा बन्नु, छुल्दा घट्नु, छुङ्दा भन्नु। खेसानुल थुवाजुदा हिसाब गर्न मद्दत गर्नु। फुलफेन आधा असहज हुनु। खागेक मूल्य। हायानसेक सेतो। फोय थुरिदा देखाइदिनु। खेवानादा साटासाट गर्नु, सटाई गर्नु। वालबुल आधा पैसा फिर्ता गर्नु। थिसतु टिसर्ट। फाकुदा परिवर्तन गर्नु। हामीले च्याप्टर 10 को मिनिङ सकिसकेका छौँ। यहाँलाई कति मिनिङ जान्नुभएको थियो, कति मिनिङ जान्नुभएको थिएन, नजानेको मिनिङ लेख्नुहोला। हामीले जस्तो यहाँ खेवानादा, वालबुलादा, फाकुदा अनि फाङसिक, फाङबप यिनीहरू चाहिँ हामीले यसभन्दा अगाडिको भिडियोमा चाहिँ यो कस्तो बेलामा प्रयोग हुन्छ त भन्ने भिडियो हामीले अपलोड गरिसकेका छौँ। एकचोटि त्यो भिडियो पनि हेर्नुहोला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट दिन पनि नभुल्नुहोला। अनि क्या तपाईँले मात्र भिडियो हेरेर हुँदैन नि त, साथीहरूलाई पनि देखाउनु पर्यो, त्यसैले सेयर गरी साथीहरू समक्ष पनि पुऱ्याउनु होला। हामी भने भोलि च्याप्टर 11 को मिनिङ लिएर यसै समयमा आउनेछौँ। खामसामनिदा धन्यवाद।